मेरो नाम चाहिँ डम्बर प्रसाद रेग्मी हो। म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय महासचिव।
बजेटलाई कसरी लिनुभएको छ?
अहिले बजेटलाई हामी सरसर्ती सुनेका छौँ। अब यसलाई अलिकति अध्ययन गर्ने हेर्ने कुरा त बाँकी नै छ, तर खास गरिकन तपाईँको चाहिँ यो उद्योग व्यवसायको क्षेत्रलाई प्रवर्धन गर्नलाई, खास गरिकन लघु घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्ने गरी होइन, महिलाहरूलाई तपाईँको चाहिँ कम्पनी दर्ता गरेर छुट दिने कुराहरू, एक्जिम कोडलाई हटाएका कुराहरू र पूर्वाधारको विकासमा धेरै बजेटले चाहिँ बोलेको छ र खास गरी कृषिलाई पनि जोड दिएको छ र पर्यटन उद्योगलाई पनि उद्योग मानेको छ होइन। यावत कुराहरू छन्। अब सरसर्ती हामीले यो बजेटको चाहिँ तपाईँको अध्ययन गरेर मात्रै अहिले हामीले एउटा प्राइमेरी लेभलको चाहिँ प्रतिक्रिया मात्रै दिन्छौँ र समग्रमा बजेट ठिकै छ भन्ने कुरा छ। तर कार्यान्वयनको पक्षलाई चाहिँ हामीले योभन्दा अगाडि पनि भनेका बजेटले भनेका कुराहरू चाहिँ त्यो अभाव देखेको नसकेको हुनाले त्यसमा हाम्रो खबरदारी छ र कार्यान्वयन भयो भनेदेखि हामीले चाहिँ अब सबै त हुँदैन, तर केही न केही रूपमा हामीले यो बजेटलाई हामीले राम्रो ढङ्गले बुझेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।